नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त PMG paper money grading स्केलको बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री सुरु गर्नतर्फ लाग्नेछु। PMG paper money grading scale. PMG ले अन्तर्राष्ट्रिय मान्यता प्राप्त सेल्डन ग्रेडिङ स्केलबाट व्युत्पन्न 70 बिन्दु संख्यात्मक स्केल प्रयोग गर्दछ। निम्न विवरणले कसरी नोटको अवस्था PMG द्वारा तोकिएको ग्रेडहरू प्रतिबिम्बित हुन्छ भनेर देखाउँदछ। A70 के हो? PMG ले 70 लाई 5x म्याग्निफिकेसनमा देख्न सक्ने ह्यान्डलिङको कुनै प्रमाण नभएको रूपमा परिभाषित गर्दछ। 70 श्रेणीका नोटहरू पनि PMG असाधारण कागजको गुणस्तर, EPQ र PMG star पदनामहरूको लागि योग्य हुनुपर्दछ। PMG grading scale 70 GEM UNC 70 EPQ तोकिएको उच्चतम ग्रेडको नोटहरू 5x म्याग्निफिकेसनमा देखिने ह्यान्डलिङको कुनै प्रमाण हुनु हुँदैन। मार्जिन र दर्ता असहयोगिता आँखामा केन्द्रित हुनु पर्दछ। नोटमा PMG star पदको लागि 70 ग्रेडको लागि योग्य हुनुपर्दछ। उत्कृष्ट रत्न UNC 69 EPQ। 69 EPQ यो नोट 70 बाट लगभग नेत्रहीन रूपमा अलग गर्न सकिँदैन, तर मार्जिन र दर्ता केन्द्रबाट थोरै देखिन सक्छ। बिना सहायता आँखाले देख्न सक्ने र ह्यान्डलको कुनै प्रमाण छैन वा देखिँदैन। उत्कृष्ट रत्न UNC 68 EPQ। 68 EPQ margin र दर्ता केन्द्रबाट थोरै टाढा छन्, त्यहाँ धेरै सानो ह्यान्डलिङ हुन सक्छ। उत्कृष्ट रत्न UNC 67 EPQ। 67 EPQ माथिको 68 मा औसत मार्जिन र दर्ता भएको नोटमा सानातिना व्यवहार हुन सक्छन्। रत्न अप्रचलित 66 EPQ। त्यहाँ 67 EPQ नोटभन्दा अलि बढी ह्यान्डलिङ हुन सक्छ। केन्द्रीकरण औसतभन्दा माथि हुनुपर्दछ। रत्न अप्रचलित 65 EPQ। 65 EPQ नोटमा सानो ह्यान्डलिङको परिणामस्वरूप एक वा दुईवटा सानातिना अवरोधहरू हुन सक्छन्। केन्द्रीकरण औसतभन्दा माथि हुनुपर्दछ। नोटहरू PMG को असाधारण कागजको गुणस्तर EPQ पदनाम 65 र उच्च श्रेणीको लागि योग्य हुनु पर्दछ। 20 देखि 64 सम्मका नोटहरू PMG को EPQ पदनामका लागि योग्य छन् यदि तिनीहरूले तल वर्णन गरिएको मापदण्ड पुरा गर्दछन्। तल वर्णन गरिएका मापदण्ड के के छन्, आउनुहोस् हेर्दै सुनौ अनि बुझौँ। 64 EPQ centering एक वा दुईतर्फ बन्द छ, केही ह्यान्डलिङ स्पष्ट हुन सक्छ, तर डिजाइनमा कुनै तह हुनु हुँदैन। अप्रचलित 63 EPQ centering अपूर्ण छ र डिजाइन समतल हुन सक्छ। त्यहाँ धेरै त्रुटिहरू हुन सक्छ, तर त्यहाँ कुनै तह हुने छैन। प्रचलित 62 EPQ note कडा रूपमा अप्रचलित छ, तर माइनरदेखि माध्यम ह्यान्डलिङ र कुनामा टिप समस्या हुन सक्छन्, तथापि त्यहाँ कुनै तह हुने छैन। मार्जिनहरू डिजाइनमा आउन सक्दछन्। अप्रचलित 61 EPQ note खराब रूपमा केन्द्रीकृत छ र मार्जिन डिजाइनमा आउँछ। त्यहाँ गणना चिन्हहरू, धब्बाहरू वा ह्यान्डलिङका अन्य सङ्केतहरू हुन सक्छन्। डिजाइन मार्फत कुनै तह हुने छैनन्। अप्रचलित 60 EPQ। 60 EPQ समस्या भएका नोट जसमा टोन्ड पेपर, सानो दाग वा फेडिङ समावेश हुन सक्छ। त्यहाँ ह्यान्डलिङ समस्याहरू हुनेछन्, तर डिजाइन मार्फत कुनै तहहरू हुने छैनन्। UNC 58 EPQ प्राय एक तह भएको नोट जसले डिजाइनलाई पार गर्दछ। अनसर्कुलेटेड 55 EPQ यो ग्रेड सामान्यतया डिजाइन मार्फत एक तह वा 2 देखि 3 कुना तह भएको नोटमा तोकिन्छ। अनसर्कुलेटेड 53 दुई सानो तह वा एकल तेस्रो तह भएको नोट जहाँ ह्यान्डलिङ गर्ने सङ्केत पनि हुन सक्छ। अनसर्कुलेटेड 50 EPQ नोटमा दुईवटा भारी फोल्ड वा हल्का तेस्रो र ठाडो तहहरू छन्, ह्यान्डलिङ महत्त्वपूर्ण हुन सक्दछ। छनोट अत्यन्तै राम्रो 45 EPQ 2 देखि 3 भारी तह भएको जसमध्ये एउटा तेस्रो हुन सक्छ। अति राम्रो 40 EPQ त्यहाँ 3 वा बढी तत्त्वहरू छन् जसमध्ये एउटा तेस्रो हुन सक्छ। छनोट धेरै राम्रो 35 EPQ वर्षौंदेखि डिलर र सङ्कलनकर्ताले यस ग्रेडलाई VFXF भन्छन्। यो नोट एकदमै राम्रो देखिन्छ, तर यसमा 4 देखि 7 लाइट फोल्ड हुनेछन्। धेरै राम्रो 30 EPQ यो नोट हल्का रूपमा प्रसारित हुनेछ र हल्का माटो हुन सक्छ। त्यहाँ सामान्यतया 7 देखि 10 तह हुनेछन्। धेरै राम्रो 25 EPQ एक नोट जसले परिसंरचनाको मामुली प्रमाण देखाउँदछ, साथै 30 ग्रेडको नोटभन्दा धेरै तह वा फोहोर देखाउँदछ। धेरै राम्रो 20 EPQ note धेरै हल्का माटोको साथ मध्यम रूपमा फैलिएको छ। त्यहाँ कुनै गम्भीर अवरोधहरू छैनन्, तर त्यहाँ साना त्रुटिहरू हुन सक्दछन्। छनोट राम्रो 15 EPQ यो नोट झट्ट हेर्दा धेरै राम्रो नोट जस्तो देखिन सक्छ, तर नजिकबाट जाँच गर्दा यो धेरै राम्रो तहको वारेन्टी गर्न धेरै तह वा धेरै फरक अथवा भनौँ धेरै पटक सर्कुलेसन भएको पाइन्छ। राम्रो 12 EPQ परिसंरचनाको प्रमाण गोलाकार कुनाहरू, मार्जिन विभाजनहरू र अन्य मुद्दाहरूसँग विचारणीय छ। नोट ठोस कडा कागजसँग पूर्ण हुनु पर्दछ। धेरै राम्रो 10 EPQ धेरै परिसंरचनासँग एक ठोस सम्पूर्ण नोट मात्र एकदमै लचिलो छ र यसमा धेरै साना समस्याहरू देखिन्छन्। धेरै राम्रो 8 EPQ note भारी मात्रामा परिचालित छ अथवा भनौँ धेरै मात्रामा परिचालित छ, तर केही साना टुक्राहरू हराइरहेको हुन सक्छ। यस ग्रेडको लागि माटो, हल्का दाग वा विभाजन सामान्य अनि नोट लचिलो भएको देखिन्छ। राम्रो 6 EPQ note गम्भीर विभाजन, मार्जिन र क्षति भएको देखिन्छ। राम्रो 4 EPQ धेरै समस्याहरूसँग एक धेरै भारी परिचालित नोट। यो पूर्णतया कमजोर दृश्य वा भनौँ नोटको अक्षरहरू राम्रोसँग निहालेर हेर्नुपर्ने। यस ग्रेडका नोटहरूमा प्राय टुक्राहरू हराइसकेको प्रष्ट रूपमा देख्न सकिन्छ। पक्कै पनि PMG द्वारा तोकिएको ग्रेडिङको आधारमा तपाईसँग भएको नोट वा तपाईले सङ्कलनमा नबिग्रिने गरी सुरक्षित राख्नुभएको नोट कुन नम्बरको PMG द्वारा EPQ मा पर्यो भन्ने थाहा पाउनुभयो होला। अन्तिमसम्म यो भिडियो हेर्दा पनि तपाईले ग्रेडिङको बारे बुझ्न सक्नु भएन भने नबुझुन्जेल दोहोऱ्याएर पटक पटक हेर्नुहोस्। तपाईले PMG को ग्रेडिङ स्केल अन्तर्गत EPQ number के हो र क्राइटेरिया आफ्नो नोटको क्वालिटी आफै चेक गर्न सक्नुहुनेछ, त्यो पनि PMG मापदण्ड अनुरूप। यस्तै यस्तै ज्ञानमूलक भिडियो हेर्न तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो ल्याउने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद अनि बाई बाई।